पैसाको कुरा आयो नि,
पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोजलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्नु त्यहाँ आएर,
अनि सरोजलीले
मैले
ओ छैन, उसले भनेकै छैन, त्यो थाहा छ
चाहिँ अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिने भनेको अरे। यस्तै ए
मैले 50,000 राखेँ नि।
होइन। तिमीले 1 करोड दिने,
50 लाख सरोजलीले दिने, मैले 50 लाख
तिमीले 1 करोड दिने, 50 लाख उसले राख्ने भयो, अनि मिलाइदिने समीक्षालाई चित्त बुझाएर तिमीलाई चाहिँ उम्काइदिने, 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला कि।
उम्काइदिने त्यस्तो होइन त। ए आमा
इभन त्यहाँ बियर सियरको कुराहरू यस्तो यस्तो कुराहरू पनि गर्यो होइन। अनि मैले एकचोटि मलाई नराम्रो पनि लाग्यो, या पलले त्यो लेभलमा गीत त पलले गर्दैन, मलाई भएको हो त्यो।
किस्नेले
तर त्यहाँ चाहिँ अब किसानले त्यही भन्छ, सरोजले त्यही भन्छ,
किस्नेले भनेको त्यो चाहिँ त्यो पोखरामा बियर खुवाएको यताउति भनेर भनेको नि, त्यस्तो भनेको।
बियर खुवाएर शारीरिक सम्पर्क गरेको भन्ने कुरा निकालेको थियो क्या त्यहाँ।
मैले चाहिँ होइन भनेको त्यो, मैले नभएको कुरा
त तिमीले भनेको थियौ, उसले चाहिँ होइन त्यसरी त
कस्तो त्यो छोडिदिउँ कि त्यसलाई सम्झिँदा त म त गएर काटेर जेल जाऊँ जस्तो भएको क्या अहिले त मलाई त।
त्यस्तो भनेको क्या। अनि मलाई पेन हुन्छ भन्न पनि मलाई भनेको खुवाएको छ दाइ त्यसले बहिनीलाई भनेर सब बोलिदिने फेरि।
म त होइन भनेको, मैले यो चाहिँ होइन, यस्तो चाहिँ भएको होइन भनेको।
अनि ऊ चाहिँ पुरै अनुहारै अब पुरै यो निलो छ होइन।
म डिप्रेसन नै, म पागल नै भएको थिएँ त्यति बेला म।
दाइ ल यो कुरा छोडिदिउँ, अब दाइ आउनुहुन्छ।
त्यति नभन, अब के भन नि। ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो त्यस्तो डाइरेक्ट चाहिँ नभनौँ कि पहिला।
त्यसो न अहिले यति लेख्न, यति
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेखेँ के लेखेँ अहिले के लेखेँ भने
अहिले त्यहाँ के लेख्यो भन त।
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा,
सम्बन्ध
केवल सेक्सको मात्रै थियो,
थियो।
कति
सेक्सलाई
केवल सेक्सको मात्र
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नभन।
थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति पठाइदिउँ।
तिम्रो त पातै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भइछु
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार है।
ल हो त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा
भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ भन्छु म, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर अनि
के हो यार, लेख्ने
रियली
यस्तो नगरौँ भनेर।
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो मलाई त्यतै गर्यो, तिमीलाई त्यतै गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त
भन भन भन।
अरूमा के
होइन,
अनि यो अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्र हो भनेर भनेपछि होइन त्यसले पठाउँछ। अनि त्यसपछि लास्टमा यो नभन मैले के लेखेको
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भन
होइन, सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति चाहिँ भन्न पाएँ। सुन न, सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मैले मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है, रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्छ
यस्तो भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो बरु दाइ यो सबै क्यान्सल गर्नु,
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्ची मलाई त यस्तो यस्तो
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिन्स पनि भएन भन,
भयो, मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो भन
ए
अरू केही नभन।
हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा
होइन कन्डम लगाएको
चितवनमा
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो मिन्स
सुन, कन्डम लगाएको
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठाएको फोन
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई
त्यो
ल
भयो नि त। अनि
होइन के रेकर्ड
मिन्सै भएन भन,
त्यो भएन
गरेको त भ्यालु हुँदैन
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेज गर्नु,
हो।
फोन उठा फोन यहाँ म्यासेजमा कुरा गर्नु
मेसेजै गर,
मेसेज मात्रै कुरा गर्नु भन।
ए अँ त्यही गरौँ दाइ, लु लु लु
म्यासेजमा त्यो कुरा
त्यो सब हटाउ, त्यो सब
त्यो हो नि त।
त्यो सबै हटाएँ।
हटाउ,
सुन्नु
तपाईँले पछि
त्यो सब हटाउ।
यस्तो भन्नु पऱ्यो कि सुन्न
यसो सुन न,
आहा यार, ल
पहिला पाएपछि होइन
मलाई मिन्स पनि भयो, सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम, ल यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो, धेरै कुरा लेख्ने
बस यति हुन्छ। के भएको थियो पल्ची?
म फेरि
यस्तो भन्नु पर्ने कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ त्यहाँ बसेर राखेर मलाई त्यो मिन्स भएको थियो होइन। पल्जी अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै भएन होइन।
हुन्छ होइन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ नि त
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो कुरा।
त्यति लेखा, अरू केही नलेख,
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन अनि त्यसपछि हामी कहाँ कहाँ बस्यौँ।
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि
ए बिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त, अनि हामीले पोखरामा हामीले त्यो गरे हामीले होइन
के भन्यो भन न, रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएपछि
पोखरामा त्यो रातिको राति
RELATION रिलेसन भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई बुझ्नु भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको
मलाई पेट एकदम पेट पनि दुखिरहेछ, वाक वाक पनि आइरहेछ,
भएको छैन,
छ।
वाक वाक पनि आइरहेछ।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम
यो भन्न पाइयो पनि दुखिरहेछ भन न, भयो
मेरा छ के गर्ने होला भन्,
दुखेर के गर्ने होला,
यति भन्नु ल, अरू भयो
पठाइदिए
हाँसेको म पठाइस् क्या ए फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको।
त्यति नै राम्रो, यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो हो र, ल नाइस। फोनमा फोन आधार हुँदैन
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल,
अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के शर्मिला छ फेरि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
नउठाउ, मेसेज नगर्नु नभन्नु,
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेखेको छ
शर्मिला छ होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट
कि मेरो दिदीले
भयो,
यता आएपछि, अनि ट्याक्क
थाहा पाउँछ कि म
सोध्छ भयो,
भयो क्या।
शर्मिलासँगै छु भनेर भन नि।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा,
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस।
भन्नु पर्छ कि
दुख्छ मलाई थाहा छ।
उसलाई सहज र अपनाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्। यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर दाङ पठाइदिने, मेरो सिद्धान्त यही हो।
त्यही भएर सपोर्ट गर्ने हामी छँदैछौँ।
समीक्षा, समीक्षा, तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है, यस्तो
हामीले त
म आजबाट
गर्दैछौ
भनिदिन्छ त,
चाहिँ एकदम स्ट्रङ
तिमीलाई चाहिँ पाप लाग्छ है कसम।
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आजबाट चाहिँ म
सही हो।
यो खतरा गीत चुदाउने अभियान मलाई जसो गरेर त्यही गर्ने, अब लक्ष्य एकै दिन पार्ने राम्रो प्रोजेक्टको दिन
ल
है है।
हुन्छ, दाइको लागि छ गीत सुनाउनु, सुन्नु दाइ, सुनाउँछ कि हजुरको लागि अस्ति हामीले बनाएको
तर पहिला उसलाई सपोर्ट गऱ्यो भने हामी केही पनि नगर्ने
जति सक्दो बिहेमा आउनुभन्दा अगाडि नै गर्नु पऱ्यो कि,
के दाइ आउने
त्यो आएन केही खाँदैन कि
होइन होइन, अहिले गरिहाल्छ तिमीले त।
झ्याप्पभित्र बिहे गरिहाल्यो भने के गर्ने त्यही त कि बिहे होइन भन्नु
केस त चलाइराख्ने नि।
पुग्छ,
नै नै नै
पर्दैन पर्दैन, ग्लास पर्दैन, अब एकैचोटि खाँदै ल्याउनुहोस्, पानी पर्दैन।
खाना पानी पर्दैन हो भने खाना ल्याउने सही
मैले के भने उसले भनेको कुरा ठिक हो, उसले यो 2-3 दिनभित्र निर्णय गरेन भने ऊ आउनै सक्दैन।
हो हो हो
हो क्या, सही हो।
कृष्णहरू जुन दुर्गेश, म भनौँ, यो केसमा तिमी पनि देखिनुहुन्न, म पनि देखिनुहुन्न, हामी कोही पनि देखिनुहुन्न।
म पनि देखेन है भाइ।
र श्री अङ्कललाई लगेर अगाडि बढ्नुपर्छ।
हो,
तिमी आफै लड्ने हो, हामी त सपोर्ट गर्ने हो।
अहिले त कुर्सीलाई राख्नु पऱ्यो यार, बल्दाइको बेचा त राम्रो।
सरोज ओलीलाई तिमीलाई मात्रै होइन नि, दुर्गेश त नराम्रोमा परेको, सरोज ओलीलाई सिध्याइदिन्छु भनेर लागेको भनेपछि त सोच न, म उठाउने उसलाई पछि लकडाउन पछि त मैले
मैले गीत गाउँदा सरदाईमा गीत गाउँदा त्यो
तपाईँको गीत गाएर त
लकडाउन पछि त्यत्रो गर्ने मैले, मलाई त्यस्तो गर्ने यार।
भाइलाई के गीत ल्याउनु।
हिजो मलाई के भन्यो भने त होइन, अनि पछि चाहिँ के गर्ने होइन, हिजो त्यो प्रड्युसरले गएर पेलिरहेको होइन, त्यो गीत गाएको थियो नि हाम्रो जिन्दगी भन्ने, अन्त त्यो तिम्रो म त्यो एकछिन टिकटकमा के अरे उमा लाइभमा जोडिउँ न यार, प्रड्युसरले पठाएको होइन, तिमी आफ्नो तरिकाले बस म आफ्नो तरिकाले बस्छु भन्छ यार मलाई।
ल
किन होला है तपाईँसँग त्यस्तो गरेर?
सकियो, दुर्गेश सक्यो नि त। अब यस्तो भयो नि त, तिम्रो गीत अब तिमीलाई पहिला जस्तो जान छोड्यो नि
अब तपाईँसँग लिइसक्नु भयो
त्यो अब हामी दुइटा ऊ भयौँ, अब दुर्गेश दाईलाई सबै थाहा छ।
त, होइन
लास्टै पढाएको त
तिमीले मेरो बाउको बर्थडेमा तैँले चाहिँ ह्याप्पी बर्थडे बुवा भनेर चाहिँ उ गर्न सक्छस्, तिमीले गएर मेरो बुवालाई माने मैले त्यसो बुवालाई चाहिँ मैले चाहिँ यसो गर्छु, मैले ह्याप्पी बर्थडे बुवा लेख्न सक्छु, त्यसले चाहिँ अब एउटा लेख्न सक्दैन, लेखेर नि नलेखेर त्यहीँ उडाइदिने अरे कि। मैले मेरो साथी भने कि, अनि मेरो छोरो भनेको त्यसको छोरो हो कि होइन, भतिजै हो नि त होइन, भतिजको लागि चाहिँ पास्नीको दिन चाहिँ एउटा जन्म शुभकामना दिनु नसक्ने त्यो मेरो किन चाहियो त मलाई।
हो हो। तपाईँले अर्को कुरा सोध्छु त्यसलाई है, अरू बेला रातको गरेको र रातको 1 बजी पनि सरोज दाइले मेसेज पठायो भने हेर्न सक्ने, अरू बेला जब ऊ बिजी भाइ त्यो एटकेहरूसँग मैले लडाएको हो कि होइन,
काजी काजी
हो
त्यो प्रिन्सेससँग कहिले जीवनमा काम नगर्ने झगडा गरेको हो कि होइन,
हो नि यार।
हो
8वटा टिमसँग इन्डस्ट्रीमा झगडा गराएर लास्टमा कहिले नगर्ने बनाएर लास्टमा मलाई बायस बनाएर म त कलाकार हो, काम गर्नु पर्यो नि दाइ भनेर सबैसँग जोइन भएर मलाई बायस गराइदिएको पछि अहिले मैले त्यही भएर सबै इन्डस्ट्रीको डाइरेक्टर
कहिले नगर्ने।
यो तपाईँहरूसँग छुटाउनु त्यसैले हो मलाई छुटाएको नेपालले
जोडेको कसले हो त थाहा।
भेट्नुहुन्न, हामी आफ्नो तरिकाले आउनुपर्छ भन्नुभयो होइन। त्यो मान्छेलाई होइन